नमस्कार, ग्लोकल समाचारमा स्वागत छ। म अब्राहम दियाली। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सर्वसाधारणलाई हतियार राख्न नदिने अमेरिकी राष्ट्रपति बाइडनको तयारी। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पको निजी विमान बोइङ 757 बेवारिसी अवस्थामा। अमेरिकाले आप्रवासीहरूलाई अमेरिका र मेक्सिको सिमानामा नआउन गर्यो आग्रह। बेलायती राजकुमार ह्यारीले अमेरिकन कम्पनीमा सुरु गरे जागिर। बाइडन प्रशासनलाई चुनौती दिँदै प्योङयाङले गर्यो छोटो दूरीको मिसाइल प्रहार। र युकेका नागरिक विदेश भ्रमण गए 5000 पाउन्ड जरिवाना। अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्सक्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ। अब ग्लोकल समाचार विस्तारमा। अमेरिकामा पछिल्लो एक हप्तामा दुईवटा बन्दुक आक्रमण भएपछि अमेरिकी राष्ट्रपति जो बाइडनले गोली नियन्त्रण सम्बन्धी कानुन यथाशीघ्र पास गराउन सांसदहरूलाई आग्रह गरेका छन्। गोली आक्रमण बढेसँगै बाइडनले सांसदहरूलाई यस्तो आग्रह गरेको सञ्चार माध्यमहरूले जनाएका छन्। हाउस अफ रिप्रेजेन्टेटिभबाट गएको मार्च 11मा पारित भएका दुईवटा विधेयक पारित गर्न उनले सिनेट समक्ष आग्रह गरेका हुन्। उक्त विधेयक पास भएमा हतियार विक्रेताको पृष्ठभूमि जाँच्ने अधिकारको दायरालाई थप बढाउने जनाइएको छ। भविष्यमा थुप्रै जीवनको रक्षा गर्ने सामान्य ज्ञानको यस विषयमा कदम चाल्न मलाई एक मिनट पनि प्रतीक्षा गर्न जरुरी छैन, बाइडनले भने। यस विषयमा गम्भीर कदम चाल्न म सिनेट र हाउसका मेरा सहकर्मीहरूलाई आग्रह गर्दछु। आफ्नो चुनावी अभियानमा समेत बाइडनले बन्दुक सम्बन्धी अपराध नियन्त्रण गर्ने विषयलाई पटक पटक दोहोऱ्याएका थिए। गएको सोमबार कोलोराडो स्थित सुपरमार्केटमा एक बन्दुकधारीले 10 जनाको ज्यान लिने गरी अन्धाधुन्द गोली प्रहार गरेका थिए। त्यसको 6 दिनअघि एटलान्टामा पनि अर्को एक व्यक्तिले त्यसै गरी 8 जनाको ज्यान लिएका थिए। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसमा 4 वर्ष बिताउँदा बोइङ 757 विमानको खुबै प्रयोग गर्ने गरेका ट्रम्पको असाध्यै मनपर्ने बोइङ न्युयोर्कको एक विमानस्थलमा बेवारिसी अवस्थामा रहेको छ। गत नोभेम्बरमा सम्पन्न राष्ट्रपति निर्वाचनमा ट्रम्पले बोइङ एकपटक पनि प्रयोग गरेका छैनन्। 46औं अमेरिकी राष्ट्रपति निर्वाचनमा जो बाइडनसँग नराम्रोसँग पराजित भएपछि गुमनाम झैँ बनेका ट्रम्पले बहुमूल्य सामान जडित बोइङप्रति त्यति चासो नदेखाएको सीएनएनले जनाएको छ। विमान न्युयोर्कको एक विमानस्थलमा ग्राउन्डेड अवस्थामा रहेको छ। हेरचाह नपुग्दा विमानको बाहिरी र भित्री भाग धुलोले भरिएको छ। उक्त विमानमा 24 क्यारेट सुनले बनेको बाथरुम पनि रहेको छ। विमानभित्र ट्रम्पले सिट बेल्ट पनि 24 क्यारेटकै राखेका छन्। विमानको मर्मत तथा इन्जिन परिवर्तन गर्दा लाखौं डलर लाग्न सक्ने भएकाले पनि ट्रम्पले त्यसलाई त्यति चासो नदेखिएको अमेरिकी एजेन्सीहरूको भनाइ छ। यता विशेषज्ञहरूले खुला आकाशमा विमान राख्दा इन्जिनमा खराबी आएको बताएका छन्। ट्रम्पले सन् 2010मा माइक्रोसफ्टका अर्बपति पावल एलेनसँग बोइङ 757 किनेका थिए। यो विमान 1991मा बनेको हो। विमान 30 वर्ष पुरानो भइसक्दा पनि ट्रम्पको पहिलो रोजाइ यही नै रहेको व्हाइट हाउसका कर्मचारीहरू बताउँछन्। अमेरिकाले मेक्सिको हुँदै अमेरिका प्रवेश गर्न चाहिरहेका आप्रवासीहरूलाई अमेरिका मेक्सिको सिमानामा नआउन आग्रह गरेको छ। अमेरिकाको दक्षिणी सिमाना मामिला सम्बन्धी अमेरिकी संयोजक रोबर्ट ज्याकोब्सनले मेक्सिको सिमानाबाट अमेरिका प्रवेश गर्न चाहने आप्रवासीहरूलाई यस्तो आग्रह गरेका हुन्।
अमेरिका प्रवेश गर्न चाहेका तर प्रवेशाज्ञा अनुमतिको कागजात नभएका हजारौं व्यक्ति मध्य अमेरिकी मुलुकहरूबाट आइरहेका समाचार बाहिरिएसँगै ज्याकोब्सनले अमेरिकी सीमा बन्द गरिएको बताएका हुन्। अवैधानिक ढङ्गबाट अमेरिका प्रवेश गर्न चाहने व्यक्तिहरू आपराधिक तत्त्वहरू र मानव तस्करबाट पीडित हुने जोखिम रहने ज्याकोब्सनको भनाइ छ। बालबच्चासहित ठूलो सङ्ख्यामा मानिसहरू कैयौँ दिनदेखि हिँडेरै अमेरिकी सिमानामा पुग्न लागेको आप्रवासीका क्षेत्रमा क्रियाशील सङ्घ संस्थाले जनाएका छन्। ज्याकोब्सनले सन्देशमा मेक्सिको उत्तरी सीमा क्षेत्रमा यात्रा निकै कठिनाइपूर्ण रहेको बताउँदै मानव तस्करहरूले सीमा पार गराइदिने प्रलोभनमा लुटपाट र शोषण गर्न सक्ने खतरा रहेको समेत औलाएको छ। अमेरिकाको भर्जिनिया राज्यको आर्लिङटन सहरका प्रहरीले अनुसन्धानको क्रममा बम बनाउने सामग्रीहरू बरामद गरेका छन्। गत मङ्गलबार आर्लिङटन प्रहरीले दिउँसो सर्च वारेन्टको क्रममा अप्रत्याशित बम बनाउने सामग्री बरामद गरेको जनाएका छन्। बरामदसँगै ठूलो दुर्घटना हुनबाट जोगिएको प्रहरीले जनाएको छ। प्रहरीले उक्त विस्फोटक पदार्थ सामग्री भर्जिनियाको 1100 आवास समूहको उत्तर स्टुआर्ट मार्गमा फेला पारेका थिए। विस्फोटक पदार्थ निष्क्रिय पार्न दुई पटक बम निष्क्रिय टोली बोलाइएको थियो। उक्त घटनामा संलग्न रहेको आशंकामा एकजना व्यक्तिलाई प्रहरीले पक्राउ गरेका छन्। उनलाई अहिले अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। भर्जिनियाको उक्त स्थान वरपर कैयौँ घण्टा सडक यातायात समेत अवरुद्ध भएको थियो। बेलायतका राजकुमार ह्यारीले सिलिकन भ्यालीमा रहेको अमेरिकन कम्पनी बेटर अपमा जागिर सुरु गरेका छन्। 36 वर्षीय ह्यारी जागिरको सिलसिलामा सिलिकन भ्याली पुगिसकेका छन्। ह्यारी र मेगन यसअघि प्रसारित अन्तर्वार्ताका कारण संसारभर प्रख्यात भएका थिए। हेल्थ टेक कम्पनीको रूपमा परिचित बेटर अपले ह्यारीलाई चिफ इम्प्याक्ट अफिसरको भूमिका दिएको छ, जुन कम्पनी विशेषतः मानसिक स्वास्थ्यको विषयमा प्रशिक्षण दिने कार्य गर्छ। बेटर अप र समुदायसँग जोडिन पाएकोमा म खुसी छु। नयाँ जिम्मेवारी पाएसँगै ह्यारीले बेटर अप कम्पनीको ब्लगमा लेखेका छन्, मलाई अवसर दिएकोमा धन्यवाद छ। अमेरिकाको टेक्सस राज्यले सबै वयस्कहरूको लागि कोभिड-19को खोप उपलब्ध गराउने भएको छ। अमेरिकाको दोस्रो ठूलो जनसङ्ख्या भएको राज्य टेक्ससले खोपको उपलब्धतालाई विस्तार गर्ने भएको हो। आगामी मार्च 29देखि खोप लिन सकिने छ भने 80 वर्ष र माथिका वृद्धहरूलाई पहिले नै समय लिएर या नलिएर खोप लगाउन पाउने व्यवस्था मिलाइएको छ। राष्ट्रपति जो बाइडनले मे 1सम्म सबै अमेरिकी जनतालाई खोप लगाउने उद्देश्यभन्दा एक महिना अगाडि नै सबै वयस्कलाई खोप दिने घोषणा गरिएको छ। मङ्गलबार टेक्सस स्वास्थ्य सेवा विभागले उक्त घोषणा गरेको छ। राज्यका करिब 3 करोड बासिन्दाहरूको लागि सोमबारदेखि सुरु हुनेछ। त्यस्तै टेक्ससमा मङ्गलबार 4200 भन्दा बढी नयाँ कोरोना भाइरसका सङ्क्रमित देखिएको छ भने गत 2 सातामा करिब 2200ले घटेको जोन्स हपकिन्स विश्वविद्यालयले जनाएको छ। ग्लोको समाचार बाँकी नै छ, तर अहिलेलाई छोटो व्यापारिक विश्राम, हामीसँगै रहनुहोला।
वर्षा ज्वेलर्स, जस्ता भनौँ त्यस्तै सुन चाँदीका गरगहनाहरू मर्मत तथा किनबेच गर्नका साथै सुपथ मूल्यमा अमेरिकाभरि नै होम डेलिभरीको निशुल्क सुविधा उपलब्ध छ।
सम्पर्क Phone number
भानु फुयाल। 412-758-1912, 412-758-1912।
ठेगाना
2034 Brownsville Road, Pittsburgh, Pennsylvania 15210।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कोलोराडोको बोल्डर सहरको एक सुपरमार्केटमा नरसंहार गर्ने 21 वर्षीय अहमद अल अलेवी एलिसाले 10वटा हत्या आरोपको सामना गर्नुपर्ने प्रहरीले जनाएका छन्। उक्त सुपरमार्केटका प्रबन्धक र एक प्रहरी अधिकारी सहित 10 जना व्यक्तिको मृत्यु भएको थियो। उनलाई पहिलो श्रेणीको 10वटा हत्याको आरोप लगाइएको मङ्गलबार प्रहरीले बताएको छ। डेनमार्कको नजिक अरवडा निवासी अहमद अल अलवी एलिसालाई बोल्डरको विश्वविद्यालय सहरको किङ सुपर मार्केटमा सोमबार दिउँसो गोली हानेर मारिएको आरोप लगाएको छ। उनले 20 देखि 65 वर्ष उमेरका व्यक्तिहरूको हत्या गरेका थिए। प्रहरीले सोमबार दिउँसो पसलमा उक्त व्यक्तिलाई गिरफ्तार गरी आवश्यक अनुसन्धानका लागि प्रहरी हिरासतमा राखिएको छ। यस्तै 6 दिन अगाडि मात्रै एटलान्टाको मसाज केन्द्रमा गोलीबारीमा 8 जनाको मृत्यु भएको थियो, जसमा 6 जना कोरियन मूलका महिला मारिएका थिए। उत्तर कोरियाले हालै कम दूरीको मिसाइल परीक्षण गरेको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। केही दिन अघि भएको उक्त मिसाइल परीक्षण जो बाइडन अमेरिकाको राष्ट्रपति भएपछि पहिलो पटक भएको बताइएको छ। छोटो दूरीका धेरै मिसाइलहरू परीक्षण गरिएको वासिङटन पोस्टले जनाएको छ। वासिङटन पोस्टका अनुसार यो परीक्षण बाइडन प्रशासनका लागि चुनौती समेत भएको जनाइएको छ। अमेरिकी सुरक्षा प्रशासनले पनि यसलाई सैनिक गतिविधिका रूपमा पुष्टि गरेको अमेरिकी सञ्चार माध्यमहरूको दावी रहेको छ। यो उत्तर कोरियाले गर्ने सामान्य परीक्षणको निरन्तरता हो, अमेरिकी प्रशासनका उच्च अधिकारीलाई उद्धृत गर्दै भोइस अफ अमेरिकाले जनाएको छ। तर उत्तर कोरियाले कस्तो किसिमको मिसाइल परीक्षण गर्यो, कति दूरीसम्म उक्त मिसाइल पुग्यो भन्ने कुरा खुलाइएको छैन। उत्तर कोरिया सम्बन्धी विशेषज्ञहरूले नेता किम जोङ उन चाँडै नै लामो दूरीका मिसाइल प्रक्षेपणको तयारीमा रहेको बताएका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इजरायलमा भएको चुनावमा ठूलो जितको दावी गरेका छन्। यो 2 वर्षको अवधिमा भएको चौथो चुनाव हो। यद्यपि एक्जिट पोलका अनुसार यसपटक पनि नेतान्याहु बहुमत ल्याउन विफल हुने देखिएको छ। इजरायलको 120 सिट रहेको संसदमा नेतान्याहुको लिकुड पार्टीले 53 या 54 सिट जित्ने अनुमान गरिएको छ भने नेतान्याहुको विरोध गरिरहेका पार्टीले 59 सिट जित्न सक्ने बताइएको छ। यसको अर्थ नेतान्याहुका पूर्व समर्थक र राष्ट्रवादी यामिना पार्टीका नेता नाफ्ताली बनेट निर्णायक हुन सक्नेछन्। यस पार्टीले 7 देखि 8 सिट जित्न सक्ने अनुमान गरिएको छ। यद्यपि उसले कुन पक्षलाई समर्थन गर्छ भन्ने घोषणा गरिसकेको छैन। 71 वर्षीय बेन्जामिन नेतान्याहु सन् 1909 देखि लगातार सत्तामा रहेका छन्। उनी सन् 1990को दशकमा पनि 3 वर्षसम्म प्रधानमन्त्री भएका थिए। युकेले आफ्ना नागरिक बिना कारण विदेश भ्रमणमा गए जरिवाना गर्ने भएको छ। इङ्ल्यान्डको संसदले कोरोना भाइरस संक्रमणलाई मध्यनजर गर्दै अनावश्यक रूपमा विदेश भ्रमण गए 5000 पाउन्ड जरिवाना गराउने नयाँ कानुन ल्याएको हो। उक्त कानुन आगामी सातादेखि लागू हुने बीबीसीले जनाएको छ। संसदले बिहिबार बिना कारण विदेश भ्रमण गर्ने नागरिकलाई जरिवाना गर्ने कानुन पारित गरेको हो। यसअघिको नियममा पनि विदेश भ्रमण वर्जित थियो। अब त्यो प्रतिबन्ध युकेमा रहेका सबैलाई कानुनका रूपमा लागू हुने भएको छ। नयाँ कानुनी प्रतिबन्ध कम्तीमा मे 16सम्म लागू हुनेछ। तर हाल युरोपेली मुलुकहरूमा बढिरहेको संक्रमणका कारण प्रतिबन्ध अझै पछि धकिलन सक्ने बीबीसीले जनाएको छ। ग्लोकल समाचार सकिन अघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। सर्वसाधारणलाई हतियार राख्न नदिने अमेरिकी राष्ट्रपति बाइडनको तयारी। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पको निजी विमान बोइङ 757 बेवारिसी अवस्थामा। अमेरिकाले आप्रवासीहरूलाई अमेरिका र मेक्सिको सिमानामा नआउन गर्यो आग्रह। बेलायती राजकुमार ह्यारीले अमेरिकन कम्पनीमा सुरु गरे जागिर। बाइडन प्रशासनलाई चुनौती दिँदै प्योङयाङले गर्यो छोटो दूरीको मिसाइल प्रहार। र युकेका नागरिक विदेश भ्रमण गए 5000 पाउन्ड जरिवाना। हस् त, ग्लोकल समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर पुनः उपस्थित हुने बाचाका साथ न्युज रुमबाट म र मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। ग्लोकल प्लेटफर्म हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।